मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीको संयुक्त आयोजनामा यही फागुन 3, 4 र 5 गते काठमाडौँको भृकुटी मण्डपमा नेपाल वुड इन्टरनेसनल एक्सपोको पाँचौं संस्करण आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत 120 भन्दा बढी स्टल रहने उक्त प्रदर्शनीमा 50वटा विदेशी स्टल रहने र झ्याल ढोकाका साथै काठका विभिन्न वस्तुहरूको प्रदर्शन हुने आयोजकले जानकारी दिएको थियो।
Neplai presents fifth Nepal Wood International Expo हाम्रो फागुनको 3, 4 र 5 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुन गइरहेको छ। यो प्रदर्शनीमा हामीले प्रवेश निशुल्क राखेका छौँ र यसमा हामीले चाहिँ नि आम नागरिक सहित मेजरली हजुरको इन्टेरियर डिजाइनर्स, आर्किटेक्ट्स र इन्जिनियर्सहरूलाई पनि टार्गेट गरेका छौँ। यो वर्ष चाहिँ हाम्रो गत वर्षभन्दा नयाँ उसमा चाहिँ नि हामीहरूले नयाँ मसिनरी टेक्नोलोजीहरूलाई लिएर आइरहेको छ, जसले चाहिँ नि वुड वर्किङ र फर्निचर मेकिङ मसिनरीको चाहिँ नि यहाँ लाइभ डेमोन्स्ट्रेसन गरेर यहाँ उद्योग जसले सञ्चालन गर्न गइरहनु भएका छ, या गरिरहेकोलाई पनि अपग्रेड गर्ने हिसाबले मसिनरीहरू नै ल्याएर यहाँ हामीले चाहिँ नि नेपालको इकोनोमिक डेभलपमेन्टमा नै टेवा पुर्याउने हिसाबले चाहिँ योपालि कम्पनीहरूलाई लिएर आइरहेका छौँ।
नेप्लाई प्रेजेन्ट मार्फत नेपाल वुड इन्टरनेसनल एक्सपोको नाम दिएको उक्त प्रदर्शनीलाई नयाँ र नेपालकै सबैभन्दा ठूलो प्लाइवुड कम्पनी नेप्लाईले प्रायोजन गरेको छ। भर्खरै उत्पादन सुरु गरेको उक्त कम्पनीले विभिन्न आकर्षक योजनाका साथै उत्कृष्ट प्लाइवुड बजारमा ल्याउने लक्ष्य राखेको छ।
Neplai Plywood is the new plywood in Nepal and one of the largest infrastructure plywood with world-class technology. This is one of the largest expo related to plywood and furniture. Best platform to get into the market and register our brand since the new brand. So before giving the taste of the quality, let's first register the brand. Hence, we have just come up with this thing.
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतद्वारा उद्घाटन हुने एक्सपोमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादन तथा नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने आयोजकले जनाएको छ।